साथीहरू, हामी चाहिँ अहिले बाबुलाई चेकअपहरू गरेर अनि खाजा खानुको लागि चाहिँ आएको बाहिर है। ए भनिदिनु बेबी। ओ किमा नुडल आयो, किमा नुडल। मलाई चाहिँ कस्तो खानु मन परायो त्यो किमा नुडल। बेबीले खाने किमा नुडल? ए ओके गरिदिनुहोस् बेबी, ओके।
कन्या मामा।
के हो? तिमी खाने हो न? तिमी खाने हो? खाने, अबि खाने गरे।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। सो यहाँ बाई the title, thumbnail र हाइलाइटबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। र सबैजनालाई चाहिँ शुभ बिहानी है। बिहान बिहान यस्तो मजाको फ्रेस हावा लिँदै म चाहिँ माथि छतबाट भिडियो बनाउँदैछु है। त्यही हो साथीहरू, आजको दिन चाहिँ कसरी बित्छ हेर्नुहोला भिडियोलाई अन्तिमसम्म।
के गर्नु भएको? उसको फेभरेट ठाउँ है यो चाहिँ, खालि यहीँ आउँछ, झ्याल बाहिर हेर्छ है। बन्द गरिदिनुहोस्, बन्द बन्द गरिदिनुहोस्। यहाँनिर अलिकति ग्याप छ अनि त्यही भएर मैले यो सिरानी राखिदिन्छु कि। ठोकियो फेरि, ठोकिन्छ गाला। औ अहिले भर्खर यहाँ ठोकेछ आँखा तल। ल ल सरी। Baby, nose, nose, eyes, tongue, fingers. बाजेलाई सताउँदैछ। भाग्यो। बाई। हेर्छ अझै हेर्छ, मम्मा पनि पछि आउनु भएको छ कि नै भन्दै हेर्छ। अब चाहिएन कोही पनि, अब बाहिर हिँड्न पाएपछि मम्मालाई छोडेर गयो। आऊ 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 आऊ। कति छिटो दौडियो झन्। यता आऊ, ए घर आऊ, ए। आऊ, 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 आऊ। लेफ्ट राइट गरिदियो, left right, left left right, left right गरिदिनुहोस् ल। बाबा जसरी हिँड ल, हेर। आऊ जाम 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 जाम, फेरि के देख्यो?
यसरी खेल्दै कुद्दै गरिराखेको बच्चालाई चाहिँ अब अचानक हामीले चाहिँ एलर्जी रातारात एकदमै धेरै बढेर हामी चाहिँ प्राइभेट हस्पिटलमा लिएर गएका थियौँ। अनि आज चाहिँ अब बाबा र म भएर चाहिँ उसलाई चेकअपको लागि लिएर आएको थियौँ भने ऊ चाहिँ भमिटिङ गरेर पुरा विकनेस भएर है सुतिरहेको छ है साथीहरू। अब के गर्नु, बच्चा चाहिँ अब कतिखेर के बिमार हुन्छ उनीहरूलाई चाहिँ त्यो थाहै नलाग्ने के। अनि ऊ चाहिँ उठेर उसको भनेको पानी बाहेक अरू केही पनि छैन के पेटमा। कति चिन्ता लाग्छ यस्तो आफ्नो बच्चालाई देख्दाखेरि चाहिँ। त्यही हो साथीहरू, अब बाबु चाहिँ अलिक छिटै निको होस् है। र हस्पिटलको चेकअप पछाडि चाहिँ हामी सिधै घर साँझतिर पुगेका थियौँ। अनि यो चाहिँ हो मैले साँझ लिएको भिडियो।
फेरि पानी पर्न लागेछ। सानो नहिन नहिन, फेरि ऊ हिँडिसक्यो। नहिन, उसको दिदीहरू सोल्टिनीहरू सबै गइसके। यता हेर है, छि हेर खाली खुट्टै छि। बुङ्ग हुन्छ है, बुङ्ग हुन्छ है।
आऊ यता। हाई हाई, ल आऊ, ल आऊ, ममा आऊ। ये हेलो, पानी पर्न लाग्यो अब, हिँड अब भित्र जानुपर्छ है। पानी पर्न लागिरहेको छ। म कपडा सपडा पुरै उठाएर आइसकेँ। बिठाइ खोजेको हेर न, बिठाइ। कता कता जाने? बाहिर बाबालाई देख्ने बित्तिकै बाहिर लैजानुहुन्छ कि भनेर कति आश गर्छ भुन्टे। भन्दै बाबालाई, बाबा आउनुभएको देख्ने बित्तिकै बाहिर घुमाउन लानुहुन्छ कि भनेर कति आश गर्छ नि, त्यो भएर बाहिर निस्क्यो। भित्र जानै मान्दैन भने अब। ल बुम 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 बेबी आउँछ। हेर त पानी पर्नु लाग्यो त। ओहो हावा चलिरहेछ, हावा। हाई भन्दै ऊ हाई पिपी पिपी यहाँ चढ्न खोज्ने लोड्छ उता। यता हो, यता हो, ममालाई हात समात त यता, यहाँ हात समात, लोड्छ। जाने हेर, ऊ सेतो हेर न, उहाँ सुतेको सेतो नुनु गरेर हेर न। कति मजा आयो बाबु। डिङ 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 डिङ। खेल्ने कुरा टन्नै छ फेरि, यस्तै यस्तै छ रमाउने। यति बेला चाहिँ हस्पिटलको दबाई खाएर पनि 1 विक कम्प्लिट भइसकेको थियो। अनि उसलाई चाहिँ एकदमै कम्प्लिटली जस्तै आज दबाई खाएको थियो भने भोलिपल्ट नै पुरै एलर्जीहरू चाहिँ हटिसकेको थियो भनेदेखि उसलाई यस्तो मजाले खेलिराखेको बच्चा है, यस्तो एक्टिभ बच्चा अहिले फेरि आफ्टर 1 विक उसको दबाई खतम हुन साथ फेरि हेर्नुहोस् न यसको एलर्जी चाहिँ यति धेरै एक थरी थरी ठाउँमा एलर्जीहरू यसरी आउनु थालेको के। अनि फेरि अब यति आइसके पछाडि त थपक्क घरमा बसेर त भएन होइन, बच्चालाई चाहिँ अब एकदमै केयर गर्नुपर्ने हुन्छ यति बेला है। यो चाहिँ यस्तो खालको एलर्जीहरू चाहिँ मैले फर्स्ट टाइम देखेको कि। अनि ऊ चाहिँ एकदमै इरिटेट हुने है, यस्तो देखिसके पछाडि खालि इचिङ भएर आफैले कनाउने क्यार्ने गर्ने है। अनि अब आफूले पनि धेरै कनाइदिँदाखेरि फेरि धेरै ठाउँमा फैलिने के, एउटा त हामीले एक ठाउँमा कनायो भने फेरि अर्को ठाउँमा त आइ नै हाल्ने यस्तै। अनि फेरि हामीले इचिङ गरिदियो भने फेरि फुल्लिएर यत्रो ठुलो भइजाने है। अनि त्यस पछाडि अब न के गर्नु न के गर्नु कि, फेरि अब दबाई पनि सकिएको 2 दिन भइसकेको थियो। अनि त्यस पछाडि फेरि उसलाई एकदमै गाह्रो भयो नि त। अनि जताततै आउँदाखेरि त उसलाई इचिङ भयो, कहिले यहाँनिर आएको एक ठाउँमा आएको छ भने फेरि 5 मिनट पछाडि त्यहाँ सन्चो भएर फेरि अर्को नयाँ स्पटमा आएको हुन्छ। उसलाई यति गाह्रो भयो। यहाँनिर हेर्नुहोस् न उसको गालामा कस्तो सुम्लो बसे जस्तो कि लामो खालको है। त्यस पछाडि चाहिँ हामी चेकअपको लागि फेरि रिचेकअपको लागि भनेर उसको ड्याडी पनि अब छुट्टीमा आउनुभएको थियो नि त, अनि ड्याडीलाई लिएर अनि बेबीलाई फेरि उसको इन्टेस्टाइनमा चाहिँ सोलन भएको थियो कि एकदमै स्वेलिङ भएर है, उसलाई के के प्रब्लम भयो यो मन्थमा त। अनि उसलाई चाहिँ डक्टरसँग है सबै राम्रोसँग कन्सल्ट गरेर है उसलाई चाहिँ दबाईहरू पनि लिएर आएको। आमामामा कम्ता रोएको त होइन यो भिडियो एक्सरे गर्दाखेरि चाहिँ।
ओके साथीहरू, हामी चाहिँ अहिले बाबुलाई चेकअपहरू गरेर अनि खाजा खानुको लागि चाहिँ आएको बाहिर है। खाजा खानुको लागि रेडी ड्याडी छोरा। यता चाहिँ बाहिर अलि हल्ला आइरहेको छ। पापा कहाँ भएको? आबी आबी आबी।
हाई ड्याडी, हाई भनिदिनु। हेलो हाई। हामी चाहिँ खाजामा के के मगाएको छौँ भने अहिले एकछिनमा आए पछाडि देखाउँछु है तपाईँहरूलाई। रिपोर्टमा चाहिँ अब के आयो भन्दाखेरि उसको चाहिँ अब आन्द्रा अलिकति यो बढी नै सुन्निएको थियो नि त अस्ति न, अनि अहिले चाहिँ एकदमै राम्रो रिपोर्ट आएको छ, उसको सबै क्लियर भइसकेछ, राम्रो भएछ, सन्चो भइसकेको रहेछ। अनि अहिले त्यो एलर्जीको चाहिँ ठिक भएको छैन नि त, अनि एलर्जीको चाहिँ दबाई लिएर हामी आएको। अहिले चाहिँ हामी ह्याप्पी ह्याप्पी भएर चाहिँ खाजा खानु आएको सबैजना। ए भनिदिनु बेबी। कस्तो राम्रो लाइटिङ आएको रहेछ यहाँ। कति पछि के बुढा आए पछाडि त अनि बाहिर आउने होइन, अब त्यही भएर म त यहाँ बुटोल आएदेखिबाट त बाहिर निस्केको पनि थिएन कि यसरी फ्रेस हुनुको लागि। अनि आज चाहिँ लु जाम भनेर निस्केको हामी, हाम्रो सानो फ्यामिली।
खान न बाबु बढ्ने हतार गरेपछि त्यसै।
बेबी वाउ भनिदिनुहोस्, वाउ भन्नुहोस् न, वाउ। ए हो नि त। यो लाफिङ चाहिँ मलाई खानु मन लागेर यस्तो क्रेभिङ भइराखेको थियो, फाइनली ड्राईवाला लाफिङ मगाएको के। बेबीले लाफिङ खाने होला,
ए खाइए।
बेबीले त उयो खान्छ।
आँखामा फेरि हात हाल्छ, फेरि औँला हाल्छ, फेरि आँखामा फेरि।
नै ल ल ल ल ल ल पोटेटो फ्रेन्च फ्राई।
तातो छैन, तातो रहेछ, तातो रहेछ, तातो रहेछ,
ल तातो छ, अलिक फुफू गरेर दिनु त। गरिदिए न।
तातो
आथु छ, आथु आथु। ए तातो रहेछ नि, तातो न आथु।
तातो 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 छ, तातो आयो।
साथीहरू म चाहिँ लाफिङ ट्राई गर्न गइरहेको छु। बाबुले यम्मी यम्मी अरे।
तातो तातो तातो।
ट्राई गर्नु त।
एउटा मलाई
बेबीले बेबीको यहाँ छ चाउमिन। मिक्स गरौँ है। दामी भएछ। किमा नुडल, चिकन किमा नुडल है यो चाहिँ। ढिलो लाग्यो साथीहरू। सोया सस अलि धेरै भयो। हजुरहरू हेर्न मामी भनेर हजुर गरेको। मामीलाई फोन गर। मामी हजुर।
ठिक।
यहाँ हो क्या, यहाँ हो क्या?
मामी भिडियो गर्ने फेरि गर न, फेरि गर, फेरि गर्न भने।
क्या भयो ड्याडीलाई?
कहाँ हो हाम फालेको? कहाँ हाम फालेको भाइ?
ड्याडीलाई पनि गर, ड्याडीलाई। आछि छि नाक समातिन्छ है।
तपाईँ थाहा अलिक कति
गर। कुकुरी। ओके गरिदिनुहोस् बेबी, ओके। बिचरा बस्दै बेबी उता आउनुहोस् है।
धन्य मामा।
के तिमी खाने हो न? तिमी खाने हो? खाने, अबि खाने गरे खुसी भएको अझै खोलिदिन्छ भनेर होला नि। अब ओहो, खुसी भएर नाचेको। लोट्छ अहिले, लोट्छ। दादालाई त वास्तै गर्दैन त। नछौ है, नछौ है। त्यहाँ ऊ डराएको अरे कि, थपक्कै ज्ञानी भएर बसेको अरे कि। आचु आचु।
गाडी आई गाडी आई, टुक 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 गरिदेऊ। नो नो
यति त एकछिन त यस्तो अत्यायो।
बाबुले
ब्याडमिन्टन खेलेपछि त बल भन्दैछ, त्यहाँ खेलिरहेछ, टङ्ग टाउकोमा लाग्ने डर भयो।
छप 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 छप, जम्प जम्प गरिदेऊ, जम्प जम्प जम्प।
ओके साथीहरू, अब भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ।
दादालाई पनि खेलाउनु न, दादा दादा आउनु खेल्नु।
यो भिडियो चाहिँ अब जस्ट ऱ्यान्डमली लिएको भिडियोहरू हो है।
जम्प
अनि यो चाहिँ 2 विक्सभित्रमा लिएको सबै भिडियोहरूलाई चाहिँ मैले जस्ट एकै ठाउँमा है एकमुष्ट एउटा भ्लग बनाएको हो।
यस्तो डुलेर आउने मान्छे। ए बाबु न
त्यो साथीहरू, अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ।
दाइलाई हग गरिदेऊ, दादालाई हग।
अनि बेबी पनि अहिले एकदमै फिट एन्ड फाइन छ।
बच्चा बनिहाल्छ। छि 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 छि, उठ उठ।
Thank you so much for watching.